Let's go once again, Romans chapter 8, verse 26.
हामी रोमीको पुस्तक 8 अध्यायको 26 पदलाई हामी पुनः हेर्नेछौँ।
Yes, all scripture is given by inspiration of God.
अनि सबै
Oh, sorry, Romans chapter 8, verse 23. Sorry.
म यो पदलाई यहाँहरूको निम्ति पढ्नेछु। त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रा निम्ति मध्यस्थता गर्नुहुन्छ।
Yes, the Holy Spirit Himself makes intercession.
अनि पवित्र आत्मा परमेश्वरले हाम्रा दुर्बलताहरूमा हामीले नजान्दा नजान्दै पनि के गर्नुपर्ने हो, उहाँले नै हाम्रो निम्ति अन्तर्विन्ती गरिदिनुहुन्छ।
Can you hear the groanings of the Holy Spirit?
के तपाईँले त्यो पवित्र आत्माको आवाजलाई सुन्नुहुन्छ? पवित्र आत्माको छुवाईको महसुस गर्नुहुन्छ?
Yes, we can hear His groanings.
हामी वास्तवमै उहाँको त्यो छुवाईलाई, आवाजलाई हामी थाहा गर्न सक्दछौँ, अर्थात् महसुस गर्न सक्दछौँ।
What kind of groanings?
अनि त्यो छुवाई, उहाँको त्यो साउती पनि भनिन्छ, त्यसलाई कसरी हामीले जान्न सक्दछौँ त?
Yes, as we have studied, yeah, we are not redeemed from our sinful bodies.
यदि हामी हाम्रो त्यो पापपूर्ण शरीरबाट छुटकारा पाएका छैनौँ भने,
We were born again, but we still have the body of death.
हामी नयाँ गरी जन्म लिए तापनि यदि हामीले त्यो मृत शरीरमा जिउँछौँ भने,
And so Apostle Paul says, Romans chapter 8, verse 23, we are waiting for the redemption of our body.
अनि रोमी 8को 23 पदमा प्रेरित पावलले भने जस्तै हामी त्यो छुटकारा, पूर्ण स्वतन्त्रतामा आउनु आवश्यक छ।
Okay, this morning we have studied about the word Spirit.
आजको बिहान हामीले आत्माको विषयमा अध्ययन गरेका छौँ।
Yes, once again, we to study about the word as the, how can I say, spiritual function, communicating with our Father.
हामी फेरि अहिले एउटा चाहिँ यो आत्मिकी तवरले कसरी परमेश्वरसँग हामी वार्तालाप गर्न सक्छौँ भन्ने विषयलाई हेर्नेछौँ।
Zechariah chapter 12, verse 1.
अनि जकरिया 12 अध्यायको 1 पदमा।
Yes, in this verse we can find the word Spirit.
हामीले यो खण्डमा, यो पदमा अनि यो आत्माको विषयमा हामीले पाउँदछौँ।
Yes, God formed the spirit within our internal, yeah, organs, actually.
यहाँ यो जकरिया 12को 1 पदमा यसरी लेखिएको छ, इजरायलको विषयमा परमप्रभुको वचन यही हो, आकाश फैलाउनु हुने, पृथ्वीको जग बसाल्नु हुने र मानिसको आत्मा त्यसभित्र रच्नु हुने परमप्रभु घोषणा गर्नुहुन्छ।
Yes, we don't know where did God form the spirit within our
हाम्रो यो शरीरभित्र परमेश्वरले कसरी त्यो आत्माको निर्माण गर्नुभएको छ, अर्थात् रचना गर्नुभएको छ, त्यो त हामीलाई ठ्याक्कै थाहा नहुन सक्छ।
Yeah, we can find the word sas in Zechariah chapter 12, verse 1.
हामीले यो जकरिया 12को 1 पदमा त्यहाँ चाहिँ सासको विषयमा, सास, श्वास प्रश्वास भनेर त्यो शब्द यहाँ उल्लेख गरिएको छ।
Yes, that is the place of God. Yes, sometimes it became the place for Satan's spirit.
कहिलेकाहीँ हामी भ्रममा पऱ्यौँ भने त्यो सास चाहिँ शैतानले पनि छल गर्न सक्छ, अर्थात् भ्रममा पार्न सक्दछ।
Yes, that spirit actually
त्यो आत्मा चाहिँ, त्यो सास चाहिँ
place of God's spirit or man, Satan's spirit.
त्यो चाहिँ परमेश्वरद्वारा प्राप्त आत्मा हुन पनि सक्छ, अर्थात् त्यही समय शैतानले पनि छल गरेर भ्रममा पार्न सक्दछ।
Yes, very interestingly, Romans chapter 8, verse 11, we can find the word spirit.
हामी रोमी 8:11 पदमा, यो म आत्माको विषयमा यहाँहरूलाई थोरै क्लियर गरिहाल्छु। परमेश्वरबाट प्राप्त आत्मा पनि हुन सक्छ र त्यही समय शैतानले छल गरेर भ्रममा पार्न पनि सक्छ। यदि हामीले रोमी 8 अध्यायको 11 पदमा हामीले हेऱ्यौँ भने, यो अनुवादमा हामी भ्रममा नपरौँ कि अनुवाद कतिपय ठाउँमा आत्मा भनेर लेखिएको छ, कति ठाउँमा सास भनेर लेखिएको छ।
Romans chapter 8, verse 11.
हामी रोमी 8को 11 पदमा यहाँ यसरी लेखिएको छ, तर यदि येशूलाई मरेकाबाट जीवित पार्नुहुनेका आत्मा तिमीहरूमा बास गर्छ भने ख्रीष्ट येशूलाई मरेकाबाट जीवित पार्नुहुनेले नै तिमीहरूमा बास गर्नुहुने उहाँका आत्माद्वारा तिमीहरूका मरणशील शरीरलाई पनि जीवन दिनुहुनेछ।
Yes, and then we can find the fifth meaning of the Spirit. Actually, this word spirit means
यो पाँचौँ नम्बरमा आत्मालाई रोमी 8:11 पदमा, मैले भर्खरै रोमी 8:11 पद यहाँहरूको निम्ति मैले पढेको छु।
Yes, state of being united with God.
अनि परमेश्वरसँग जोडिनु अर्थात् सम्बन्ध स्थापित गर्नु गरिएको अवस्थालाई जनाउँदछ।
Actually, God, with God's Spirit.
परमेश्वरको आत्मासँग हाम्रो आत्मा चाहिँ के गर्नु, मिल्नु अर्थात् एकीकृत हुनु।
If the Spirit of God dwells in us, we are in the Spirit.
यदि परमेश्वरको आत्मा अर्थात् पवित्र आत्मा हामीमा बास गर्नुहुँदछ भने हामी कोसँग हुन्छौँ? परमेश्वर सँगसँगै हुँदछौँ, अर्थात् परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुँदछ। अझ यसरी पनि भन्न सकिन्छ, बास गर्नुहुँदछ।
Apostle Peter says, and then we are not in the Spirit.
पत्रुसले भन्दछन्, हामी चाहिँ शरीरमा छौँ।
We are not in the flesh. In the Spirit means
आत्मामा हुनु भनेको
yeah, state of being united with God's Spirit.
परमेश्वरको आत्मासँग हाम्रो आत्मा चाहिँ जोडिनु हो, अर्थात् मिलन हुनु हो।
And then, what is the meaning of in the flesh?
अनि अब शरीरमा हुनु भनेको अर्थ के हुँदछ त?
Yes, we can find this meaning in the spirit, in the flesh. Genesis chapter 6, verse 3.
हामी उत्पत्ति 6 अध्यायको 3 पदलाई हामीले हेर्न सक्दछौँ। यहाँ यसरी लेखिएको छ कि जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना जेनेसिस 6।
6:3.
मलाई माफ गर्नुहोस्, मैले 6:3 होइन त?
Genesis chapter 6, verse 3.
मैले उल्टो पढेँ, माफ गर्नुहोस् मलाई।
And the
6:3 पद यहाँ यसरी लेखिएको छ, तब परमप्रभुले भन्नुभयो, मेरो आत्माले मानिससँग सधैँ सङ्घर्ष गर्ने छैन, किनभने त्यो मरणशील हो, त्यसको उमेर 120 वर्षको हुनेछ।
Yeah. Yes, the Lord said, "My spirit shall not strive with man forever, for he is indeed flesh, yet his day shall not be shall not shall be 120 years." In this verse, we can find the word, "He is indeed flesh."
अनि उहाँ चाहिँ वास्तवमै शरीरमा हुनु रहनेछ भनेर लेखिएको छ। उसको उमेर कति त? 120 वर्षसम्मको हुनेछ भनेर बताइएको छ।
What is the meaning is he is the flesh. What is the meaning of the flesh?
अब उहाँ चाहिँ शरीरमा अर्थात् देहमा हुनुहुन्छ भनेको अर्थ के हो त?
My Holy Spirit will not strive with man forever.
तर मेरो आत्मा अर्थात् पवित्र आत्मा मानिससँग अनन्तसम्म रहनुहुनेछ भनेर एकातिर भनिएको छ भने,
And so in man's heart,
अनि मानिसको हृदयमा,
yeah, the Holy Spirit will depart and
जब पवित्र आत्मा त्यहाँबाट निस्कनु हुँदछ,
devil's spirit dwells in man's heart, that is flesh.
जब मानिसको हृदयबाट पवित्र आत्मा निस्कनुहुन्छ, अलग हुनुहुन्छ, त्यसपछि शैतानको आत्माले के गर्छ? बास गर्दछ।
Okay, this is very important truth, and so you should remember. I will put this subject at an examination.
म यो कुरालाई परीक्षामा पनि समावेश गर्नेछु। परमेश्वरको आत्मा बाहिरिएपछि के गर्छ त? शैतानले के गर्छ? मौका लिन्छ शैतानको आत्माले।
Yes, if the Holy Spirit dwells in our spirit, we call it we are in the Spirit.
अनि जब पवित्र आत्माले हामीमा बास गर्नुहुन्छ, हाम्रो जीवनमा कार्य गर्नुहुँदछ, अनि त्यो अवस्थामा हामी परमेश्वरको आत्मा हामीसँग हुनुहुन्छ भनेर हामी भन्न सक्दछौँ।
Yes, we should be careful of interpreting the Bible according to Hellenistic philosophy.
अनि त्यसकारण मानिसहरूले ल्याएका उनैका विचारहरू, सिद्धान्त अनुसार परमेश्वरको वचनलाई उल्था गरेर अर्थात् त्यसलाई व्याख्या गरेर भ्रममा, छलमा पर्नु हुँदैन।
Yes, some of our pastors or some theologians, yeah, interpreted the Bible according to the Hellenistic philosophy.
अनि मानिसहरूले आफ्नै दर्शन अनुसार परमेश्वरको वचनलाई व्याख्या गर्ने कोसिस गर्दछन्, जसले परमेश्वरको सत्यताबाट मान्छेलाई के गर्छ? अन्यत्र मोडिदिन्छ।
Yes, Hellenistic philosophers divided man into three parts.
अनि यो मानिसहरूले ल्याएका दर्शनशास्त्र, उनीहरूको विचार अनुसार आउने कुरालाई उनीहरूको सिद्धान्त अनुसार यसलाई तीन भागमा विभाजन गर्न सकिन्छ।
Actually, originally Satan divided man into two parts.
वास्तवमै भन्ने हो भने शैतानले मानिसलाई दुई भाग बनाइदिएको छ,
Body,
विभाजन गरिदिएको छ।
body and the spirit.
अनि शरीर र आत्मा भनेर छुट्याइदिएको छ।
But after that,
त्यस पश्चात,
yes, Satan had taught his philosophers, yeah, to divide man into three parts.
अनि त्यो शैतानिक आत्माले मानिसलाई यसको तीन भाग हुन्छ भनेर व्याख्या गरिदिएको छ, विभाजन गरिदिएको छ, शरीर, आत्मा अनि प्राण।
Yes, these are Satan's dividing.
अनि यो चाहिँ शैतानबाट आएको विभाजन हो।
Yes, and then we should be very careful.
हामी यो विषयमा होसियारी हुनुपर्दछ।
Yes, briefly saying,
यसलाई हामी छोटकरीमा भन्दा,
yes, we can find in the New Testament soul and the spirit.
अनि नयाँ करारमा सोल र यसलाई चाहिँ आत्माको रूपमा परिभाषित गरिएको छ।
Yeah, once again, these words were derived from the Old Testament, not the Hellenistic philosophy.
तर यी शब्दहरू पुरानो करारदेखि आएका हुन्, तर मानिसहरूले आफ्नै सोच विचारले ल्याएका दर्शन शास्त्र अनुसारको होइन।
Okay, spirit, according to Hebrews, ruach.
अनि हिब्रूमा अनि यो आत्मालाई रुअख भनेर लेखिएको छ।
Greek word pneuma.
अनि ग्रिक भाषामा पुनेमा भनेर लेखिएको छ।
These two words mean Only wind and breath.
अनि यो दुईटा शब्दले, हिब्रूमा भनेको रुआख र ग्रिकमा भनेको पेनमले अनि हावा अर्थात् श्वास प्रश्वास भन्ने अर्थ लाग्दछ।
But Satan used these words, yeah, according to his teachings.
अनि शैतानले चाहिँ यसलाई आफ्नो शिक्षामा के गरिदियो? सामेल गरिदियो।
And so we must be very carefully
हामी चाहिँ
study the Bible. Very careful. Yeah. Anyway,
हामी विशेष गरिकन यी कुराहरूमा होसियारी हुनुपर्दछ।
Yes, we can summarize the words of the Bible.
हामीले यी कुराहरूलाई समग्रमा एउटा सारांशमा निचोड निकाल्दाखेरि
This is Hebrew, this is Greek.
यहाँ हिब्रू भाषा र ग्रिक भाषामा कसरी व्याख्या गरिएको छ, त्यसलाई हामी हेर्ने कोसिस गर्नेछौँ।
Yes, first is the body, actually. In English, body. Yeah, Hebrew word,
अङ्ग्रेजीमा यसलाई शरीर भनेर भनिएको छ, बडी भनिएको छ।
Hebrew word basar.
Hebrew भाषामा बासार भनेर भनेको छ।
Greek word is soma. Soma actually the body, but
अनि Soma, Greek भाषामा सोमा भनेको पनि शरीर नै हो।
sarkos, it is flesh.
अनि सार्कस अर्थात् त्यसलाई चाहिँ शरीर, देह भनिएको छ।
Yeah, you should remember. I will put this subject on the examination.
यो परीक्षामा समावेश हुन यहाँहरूले अलि राम्रोसँग ध्यान दिनुहोला। शरीर, अनि यहाँ बिचमा बसार भनेर भनेको छ। सोमा, यो Soma भनेको पनि शरीर हो।
Soma.
यो शरीर भनेरै त्यसको अर्थ लाग्दछ।
And the sarkos, flesh.
अनि यो सार्कस भनेको अनि त्यसलाई चाहिँ देह, शरीर।
Another word. Yes, this word sarkos was used as the sinful nature actually.
अनि यो सार्कस, यसले वास्तवमै चाहिँ पापपूर्ण स्वभावलाई जनाउँदछ।
Okay, and then another word is the spirit.
अनि आत्माको कुरालाई अर्को शब्द चाहिँ त्यहाँ आत्मा भनेर चलाइएको छ।
Actually, what is the spirit?
यो आत्मा भनेको के हो त?
Breath.
अनि यो चाहिँ श्वास प्रश्वास हो, श्वास प्रश्वासको क्रिया हो।
In Hebrew word, ruach or neshama.
अनि हिब्रूमा फेरि अनि रुआक अर्थात् निसामा भनेर पनि भनिएको छ।
And the Greek word puneo, pneuma.
अनि अनि ग्रिक भाषामा पुन्यमा भनेर लेखिएको छ।
Yes, remember these words, very important.
हामीले यो शब्दलाई सम्झिनु, बुझ्नु चाहिँ महत्त्वपूर्ण छ। आत्मा अनि रुआख भनेर भनेको छ है।
Ruach, neshama, Hebrew word, Greek word is pneuma.
निसामा, पूर्णिमा,
Pneuma.
पुन्युमा, New,
Yes. New. Pneuma.
पु न्युमा, okay, पुन्युमा।
Pneuma. Okay, thank you.
यो पुन्युमा भन्ने शब्दलाई यहाँहरूले नोट गर्नु होला राम्रोसँग।
Yes, these words, yeah, also means breath or wind. Yeah.
अनि यी शब्दहरूले हावा अर्थात् श्वास प्रश्वासलाई जनाउँदछ।
Yes, soul. Yeah.
यो स्पिरिट र सोलमा पनि आत्मा हाम्रो बाइबलमा नेपाली अनुवादमा कतै आत्मा भनिदिएको छ, कतै सास भनेर पनि उल्लेख गरेको छ। पुण्यमा भनेको पनि रुआक है, त्यही सास भयो।
Oh, why? Okay. Nefesh.
अक्षर बुझ, प पु आदि न युमा।
Oh, Pushike.
ओके,
Pushike. Oh, why? I mean, the pen is out of order. Yeah, be careful.
ल हेर्नुहोस् है, यो
Pushike.
शब्दहरू पनि त्यस्तै छन् अनि कलमले पनि न्यु खोज्न सुरु गरेको छ। निसामा, यो निसामा है, यो रुआख, रुवाख, रुवाख।
Okay. Soul is in Hebrew word nefesh. Nefesh means?
अनि हिब्रूमा यो आत्मालाई नेफेस भनेर भनिएको छ। प्राण।
Yes, this, yeah, nefesh means breathing being. Pushke also. Yeah.
अनि यो पुस्के पनि छ। हामीले त फुस्के भनेर लेख्यौँ के अरे, होइन? पुस्के, पुस्के।
Pushke means breathing being.
अनि यसले चाहिँ जो श्वास प्रश्वास चालित अर्थात् त्यसलाई श्वास प्रश्वास प्रक्रिया भइरहेको भन्ने जनाउँदछ। ल, सास फेर्ने प्राणी, सास, यो फ है, फेर्ने प्राणी, सास फेर्ने प्राणी। गयो गयो।
Sorry, this pen has a problem. Sorry.
ल, एकछिन धैर्य गरौँ है त यहाँ।
Okay. Yeah, even though it is difficult for you to understand, but yeah, please write.
यी शब्दहरू बुझ्न सहज नभए पनि यहाँहरूले सकेसम्म लेख्ने प्रयास गर्नुहोस्।
Once again, please don't interpret the biblical words according to man's thinking.
म तपाईँहरूलाई पुनः आग्रह गर्न चाहन्छु, परमेश्वरको वचनलाई मानिसहरूको विचार अर्थात् समझ अनुसार व्याख्या गर्ने काम नगर्नुहोस्। हामीले त्यसो गर्नु हुँदैन।
Okay, once again, what is the spirit? The spiritual, the meaning of the spirit?
यो आत्मा अर्थात् आत्माको यसलाई अर्थ लगाउँदाखेरि
Yes, Romans chapter 8, verse 11. Please remember.
अनि रोमी 8को 11 पदलाई हामी स्मरण गरौँ।
If the Holy Spirit within is within us, and then that state the Bible calls the Spirit.
यदि पवित्र आत्मा हामीमा हुनुहुन्छ, हामीमा बास गर्नुभएको छ भने अनि परमेश्वर भन्नुहुन्छ त्यो चाहिँ आत्मा हो।
But if the Holy Spirit will depart from us and the devil's spirit is within us, we call that state as the flesh. Flesh.
यदि हाम्रो शरीरबाट पवित्र आत्मा निस्कनु भयो अर्थात् बाहिरिनु भयो भने त्यहाँ चाहिँ के आउँछ? शैतानको आत्मा आउँदछ र त्यो चाहिँ शरीर अर्थात् मासु भनेर परमेश्वरले भन्नुभएको छ।
Yes, that those are the biblical words.
अनि यी बाइबलका शाब्दिक अर्थहरूलाई हामीले ठिक प्रकारले बुझ्नु पर्दछ।
Don't deviate from those conceptions.
अनि मानिसहरूबाट आउने विचारहरू, उनीहरूका दर्शनका कुराहरूमा हामीले वाद विवाद गरेर अल्मलिनु पर्ने आवश्यकता छैन।
But some theologians interpret the Bible according to the Hellenistic philosophy, according to their own thinking.
अनि मानिसहरूले कैयौँ यो स्कलर्सहरूले होइन, जो पढेर अध्ययन गरेर तय गरेका हुन्छन्, उनीहरूले आफ्नै सोच समझ अनि अरू संसारका कुराहरूबाट वचनलाई परिभाषित गर्न खोज्दछन्।
Okay, do you understand it?
अलिअलि केही बुझ्न सकियो?
No? Yeah, if you have any question, please.
तपाईँहरूको क्वेसन लेखेर राख्न पनि सक्नुहुन्छ।
Okay, thank you. Yeah, actually, yeah, okay. Maybe we have time to answer these questions, but now he's asking, and so I should answer right now.
हामीले बारम्बार भनी पनि राखेका छौँ, क्वेसन एन्सर प्रश्न उत्तर गर्ने समय छ र हामीले अनुरोध गरेको कुरा जुन विषयवस्तुमा पठन पाठन भइराखेको छ त्यो अनुसार तपाईँहरूले प्रश्न सोधिदिनु भयो भने सजिलो हुन्छ र पनि उहाँले फेरि यो प्रश्न पठाइराख्नु भएको छ।
Yes, in the Bible there is no word reverend. Reverend pastor.
बाइबलमा त्यहाँ रेभरेन्ड भन्ने त्यो शब्द त्यसरी प्रयोग गरिएको छैन।
Can you find any word?
तपाईँले कसैले पाउनु भएको छ त?
No.
छैन।
Yeah, that is, yeah, छैन.
छैन।
But yeah, it is actually it is from the Roman Catholic Church.
यो चाहिँ विशेष गरिकन क्याथोलिक, रोमन क्याथोलिक सम्प्रदायबाट आएको शब्द हो, प्रयोगमा ल्याइएको हो।
Okay. And so, actually, I do not use such like words.
म यस्ता शब्दहरू प्रयोग गर्दिनँ।
How about you?
तपाईँ के गर्नुहुन्छ? तपाईँहरू कसरी विचार गर्नुहुन्छ?
Eh? You have used this such like this word in your church?
तपाईँको मण्डलीहरूमा यस्ता शब्दहरू यसरी रेभरेन्ड भनेर प्रयोग गर्ने गरिन्छ कि गरिँदैन?
Sometimes I have heard, yeah.
कहिलेकाहीँ मैले अरू मानिसहरूले यसरी बोलेको, सम्बोधन गरेको सुनेको छु।
Especially the churches that use the English word, yeah, usually they say Reverend, yeah, Reverend Hong, yeah.
अनि विशेष गरिकन यो अङ्ग्रेजी भाषा प्रयोग गर्ने ठाउँहरूमा, देशहरूमा अनि रेभरेन्ड भनेर सम्बोधन गरेर उ गरिएको हामीले देख्दछौँ, व्यवहार गरेको देख्दछौँ।
Yes, that word could be used to our Savior Jesus only.
अनि त्यो आदरयोग्य सम्मान त केवल प्रभु येशू ख्रिस्टलाई मात्र हुनुपर्ने हो, हुनुपर्दछ।
Personally, I don't like.
व्यक्तिगत रूपमा मलाई यस्तो शब्दहरू प्रयोग गरेको मन पर्दैन।
Yes, if you call me, please don't say such a word.
यदि तपाईँहरूले मलाई रेभरेन्ड पास्टर हङ भन्नुहुन्छ भने मलाई चाहिँ त्यस्तो शब्द प्रयोग नगरिदिनुहोस्।
Actually, I don't like it.
मलाई वास्तवमै मन पर्दैन।
Very good, right? Absolutely, I don't like it.
यो वास्तवमै मैले मनदेखि नै भनेको, मलाई यसरी मन पर्दैन।
I'm just a servant. Yes, I'm just a servant of the Lord.
म चाहिँ केवल परमेश्वरको एक सेवक मात्र हुँ।
Yeah, second question.
दोस्रो प्रश्न।
Yes, in the Bible there is no beating the hands, breaking the, yeah, how can I say?
अनि बाइबलमा ताली बजाउने, हातहरू बजाउने भन्ने कुरा पनि त्यहाँ भएको पाउँदैनौँ।
In the worship, in the divine worship, there is no mention of this words.
अनि आराधनाको सेवामा पनि यसरी गर्नुपर्छ भनेर खासै उल्लेख गरिएको छैन।
But yeah, in the expression of thanks or in the evening in the curse, yeah, they usually, yeah, shaking hands or hands.
तर कतिपय अवस्थामा परमेश्वरलाई आराधना गर्ने सवालमा एउटा खुसी व्यक्त गर्ने, ताली बजाएर खुसी व्यक्त गर्ने एउटा तरिका प्रयोगमा आएको हामीले देख्दछौँ।
Yes, and so yeah, I personally, actually, I don't like being
म फेरि पनि यसलाई व्यक्तिगत रूपमा, मेरो आफ्नो व्यक्तिगत रूपमा अनि यसरी ताली बजाउने ऊ पनि मलाई खासै मन पर्दैन।
Especially in the divine worship.
विशेष गरिकन यो सेवाको, विशेष सेवाको महत्त्वपूर्ण भागमा मलाई राम्रो लाग्दैन।
But we can find in the Bible, Isaiah chapter 55, verse 12.
तर यशैया को पुस्तकमा हामीले यो कुरा 52को केही पदहरूमा पाउँदछौँ।
Yes, for you shall go out with joy and be led out with peace, and the mountains and the hills shall break forth into singing before you, and all the trees of the field shall clap their hands.
हामी यशैया 55को 12 पदलाई हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ। म यहाँहरूको निम्ति यो पद पढ्नेछु।
Yes.
तिमीहरू आनन्द साथ जानेछौ र शान्तिमा डोराइनेछौ। पर्वतहरू र डाँडाहरू तिमीहरूका सामुन्ने गीत गाउनेछन् र मैदानका सारा रुखहरूले ताली बजाउनेछन्।
And so, yes, in the divine worship,
अनि यो विशेष आराधनाको समयमा, सेवामा,
it is my personal opinion.
मेरो व्यक्तिगत विचार व्यक्त गर्दा,
We don't have to clap hands.
हामीले ताली बजाइराख्नुपर्छ जस्तो लाग्दैन।
But such like this meeting,
अनि यस्तो अरू मिटिङहरूमा, सेवाको भागहरूमा,
we can enjoy the salvation of the Lord.
हामी चाहिँ परमेश्वरलाई उचाल्ने कुरामा हामी ताली बजाएर आनन्दित हुन पनि सक्दछौँ।
Yes, like the trees.
अनि जस्तै यहाँ रुखहरूले, रुखको पनि Mention गरियो, सम्बन्ध देखिएको छ।
We can clap. We can clap our hands.
हाम्रा हातहरू हामी बजाउन सक्नेछौँ, ताली बजाउन सक्नेछौँ।
But be careful.
तर होसियारी हुनुहोस्।
Don't clap in the divine worship.
अनि विशेष यो सेवामा चाहिँ त्यो बजाउनु त्यति सान्दर्भिक नहोला।
Okay.
ठिक छ?
Can you agree with this? Yeah. And clapping hands is very helpful for our blood circulation, actually.
अनि वास्तवमै ताली बजाउने काम गर्दाखेरि हाम्रो शरीरमा भएको रक्त सञ्चार राम्रो हुनलाई निश्चित रूपमा मद्दत पुर्याउँदछ।
Yes, it helps. It helps.
यो ताली बजाउँदाखेरि हाम्रो शरीरको रक्त सञ्चार राम्रो अवश्य पनि हुँदछ।
Blood circulation.
हाम्रो रक्त सञ्चार प्रणालीमा।
But yeah, once again, be careful. Don't clap in the divine service.
अनि यो विशेष परमेश्वरको सेवाको आराधनाको समयमा त्यति राम्रो हुँदैन, नबजाउँदा नै उचित हुन्छ।
Okay, thank you.
धन्यवाद।
Actually, in the Old Testament, in the ancient times of Israelites,
पुरानो करारमा अनि इजरायलीहरूले
they didn't use the drum.
उनीहरूले चाहिँ यस्तो अहिलेको जस्तो ड्रमहरू बजाएर आराधना गर्ने परिपाटी थिएन।
But outward, yeah, field, they used the drum in singing the songs of salvation.
अनि अरू विभिन्न कार्यक्रमहरू हुँदाखेरि उनीहरूले गाउने अनि यस्तो विभिन्न बाजागाजा बजाउने प्रचलन चाहिँ थियो।
But in the sanctuary, in the divine worship, they didn't use a drum.
तर परमेश्वरलाई महिमा गर्ने अनि उहाँलाई विशेष आराधना गर्ने समयमा यस्ता बाजाहरू बजाएको देखिँदैन।
Because in quietness, God's Holy Spirit works.
तर परमेश्वरको आत्माले चाहिँ शान्त रहँदा, अर्थात् मौन अवस्थामा परमेश्वरको आत्माले काम गर्नुहुँदछ।
Okay, understand it?
बुझ्नुभयो?
Yeah.
So he's asking about the trumpet.
Trumpet.
Yeah.
Yeah.
Whether is a part of musical instrument or
Yes, actually they used the trumpet in the divine worship.
अनि यो तुरही चाहिँ उनीहरूले विशेष आराधनाको सेवामा पनि बजाउने गर्दथे। So how to explain or how to understand that some other Bible is especially book of Psalms. So is use the tambourine and use other musical instrument and just praise God.
Yes.
So how do we explain for this?
Yes, Yeah.
How to understand for this one?
As I told you, in the field, in the outside of the temple, they can use the tambourine, yeah, something like the drum, but in the sanctuary,
अनि मैले अघि पनि भने र परमेश्वरको वेदीमा विशेष आराधना गर्ने समयमा होइन, तर परमेश्वरको वेदीभन्दा बाहिर रहेर, अर्थात् त्यसरी बाजागाजाहरू बजाउने, ताली बजाउने गर्न सकिन्छ, सुहाउँदो देखिन्छ।
they have not used that. Yes, yeah. You may remember Miriam and women, yeah, crossing the Red Sea. They danced and, yeah, sang with the drums.
अनि हामीले मरियम भयो, अरू स्त्रीहरू बाहिर हुँदाखेरि उनीहरूले ताली बजाउने, खैँजडीहरू बजाएर नाच्दै गरेको पनि हामीले थाहा गर्दछौँ।
Because they were redeemed.
किनभने उनीहरू चाहिँ स्वतन्त्र तुल्याइएका थिए, छुटकारा पाएका थिए।
They wanted to show their gladness. Yeah, and so they danced and danced with the drums and song.
अनि उनीहरूले चाहिँ आफूले पाएको त्यो खुसी आनन्द व्यक्त गर्न चाहन्थे अनि नाचेको कुरा हामीले त्यहाँ देख्दछौँ।
But in the sanctuary,
तर परमेश्वरको भवनमा अर्थात् वेदीमा हुँदाखेरि
it is not your time, but God's time.
त्यो चाहिँ परमेश्वरको समय हो। मानिसहरूले आनन्द, खुसी आनन्द मनाउने, रमाइलो गर्ने त्यो चाहिँ ठाउँ होइन।
God wants to speak to you.
परमेश्वर तपाईँसँग बोल्न चाहनुहुन्छ।
And then we should be quiet.
हामी चाहिँ शान्त रहनु आवश्यक छ।
Understand it?
अनि यो अब चाहिँ स्पष्ट भयो।
And then after the worship,
यो परमेश्वरलाई आराधना गरिसके पश्चातको समयमा
you can sing and dance with drums and, yeah, tambourines.
तपाईँहरूले ड्रम्सहरू बजाएर, अरू विभिन्न किसिमका बाजा गाजा बजाएर नाच्न अनि परमेश्वरलाई महिमा गर्न सक्नुहुनेछ।
But in the sanctuary,
तर परमेश्वरको भवनभित्र वेदीमा हामी शान्त रहनु नै आवश्यक हुँदछ।
Yes, we should be quiet. Yes, during 40 days,
यो 40 दिनको समयमा
we should be quiet
हामी शान्त रहनु अझ बढी आवश्यक छ।
because we have to listen to the voice of God.
किनभनेदेखि तपाईँ र मैले परमेश्वरको आवाज सुन्नु आवश्यक छ। यो नै महत्त्वपूर्ण कुरा हो।
Okay, and then only those who have heard the voice of God can come here and enjoy and song.
अनि जसले परमेश्वरको आवाज सुने अर्थात् ख्रिस्टको आवाजलाई सुन्न सके अनि त्यो खुसी तपाईँले व्यक्त गर्न सक्नुहुन्छ।
You can express thanks to the Lord.
तपाईँले परमेश्वरलाई खुसी साथ आफ्नो धन्यवादका भेटीहरू चढाउन सक्नुहुन्छ।
Okay, understanding?
यो चाहिँ बुझिँदैछ?
Yeah. Okay, let's go on.
हामी पाठको लागि अगाडि जानेछौँ।
Yeah, he has a question.
अर्को प्रश्न, तपाईँको प्रश्न भन्नुहोस्।
Outward sanctuary, actually.
अनि त्यो चाहिँ वास्तवमै वेदीभित्र होइन, मन्दिरको भित्र होइन, तर त्यो बाहिरी भाग हो।
Yes, yeah, very important. Yeah.
तपाईँले सोध्नु भएको प्रश्न एकदम उत्कृष्ट छ, सान्दर्भिक छ।
Yes, in Psalms chapter 150.
मैले हिजोको समयमा यो भजन सङ्ग्रह 150बाट मैले पढेको पनि थिएँ।
Yes. In this verse, in this Psalms, we can see, yeah, trumpet and, yeah, I don't know how about your translation.
तपाईँहरूको अनुवादमा के छ?
Lute, Lute, do you know lute? Harp, yeah.
विभिन्न किसिमका बाजाहरू, ट्रम्पेटहरू बजाएर, वीणा सारङ्गीहरू बजाएर, मुरली बाँसुरीहरू बजाएर।
Trumpet. Flute. Yes. Yeah. Like cymbals, cymbals.
यिनी खैँजडीहरू, विभिन्न किसिमका बाजाहरू बजाएर।
Do you know? Such like this.
ल यस्तो, यो अब हामी खैँजडी भन्छौँ, वास्तवमा यसको नाम चाहिँ।
But they do not use the drum.
तर मानिसहरूले के गर्छन्? ड्रमहरू बजाउने काम पनि गरिराखेका छन्।
Actually,
यहाँ चाहिँ यो खण्डमा छैन भन्न खोजेको छ।
Yes, actually, drum, yeah, can stimulate the emotions.
ड्रमले चाहिँ मान्छेलाई भावनात्मक रूपमा उत्तेजित पार्न सक्दछ।
Yes, our worship is not only the emotional worship.
हामीले परमेश्वरलाई गर्न खोजेको आराधना चाहिँ त्यो भावनात्मक रूपमा बहकावमा लाग्ने चाहिँ होइन।
Actually, Satan used the drums at his worship.
अनि वास्तवमै शैतानले यसरी भावनामा बहकाउने काम गर्दछ र ड्रम हाम्रो आराधनामा त्यति सान्दर्भिक होइन।
You may have been to Africa. You may have seen, yeah, in the Satan's worship, they used only drums.
यदि हामीले अफ्रिका महादेशमा ती मानिसहरूले बजाउने ड्रमहरू हेऱ्यौँ भनेदेखि त्यसको छुट्टै भिन्न प्रकारको आवाजहरू निकालिन्छ, बजाइन्छ।
Yes, usually drum stimulate our hearts.
अनि त्यो ड्रमको आवाजले हाम्रो हृदयलाई के गर्छ? उत्तेजित पार्दछ।
Okay, once again, God's worship is not only, yeah, stimulate the emotion, but our whole being.
अनि परमेश्वरको आराधना गर्नु भनेको हाम्रो हृदयलाई उत्तेजित पार्नु मात्रै होइन।
Okay, understand it?
ठिक छ, क्लियर भयो हजुरलाई अब? Okay, so the like verse 1, so what is written in English, so it's called the holy place. According to the Nepali Bible translation, it's mentioned the holy place.
Yeah, holy place, right? Sanctuary. They don't use the drum in the sanctuary. Once again, what do they use? Trumpet, lute, harp, and cymbals.
अनि उहाँले चाहिँ त्यो अरू बाजागाजाहरू बजाइयो, तर ड्रमहरू बजाइयो भनेर यहाँ कहीँ पनि छैन भन्ने कुरा राखिदिनु भयो। अरू सारङ्गीहरू, वीणा, अरू बाजाहरू भनेर तल उल्लेख गरिएको कुराहरू छ।
Okay? Outside the temple, you must understand it.
हामीले यसलाई चाहिँ स्पष्ट बुझ्नुपर्ने कुरा के हो भने यो परमेश्वरको मुख्य आराधना गर्ने स्थानभन्दा बाहिर भनेर बुझ्नु पर्दछ।
In the sanctuary, yeah,
अनि परमेश्वरको वेदीमा, महापवित्र स्थानमा,
in the sanctuary, there must only worship.
यो भित्री भागमा चाहिँ त्यहाँ परमेश्वरलाई केवल आराधना गर्ने मात्र हो।
Yeah, according to our, yeah, modern words, we can worship God in the church.
अनि हामीले चाहिँ मण्डलीमा मात्रै परमेश्वरलाई आराधना गर्न सकिन्छ भन्ने कुराहरू पनि हामी देख्दछौँ।
What is the meaning of the church?
यसको अर्थ के हुँदछ त?
In the divine worship.
अनि विशेष यो सेवामा।
Okay? And then even in the church, you can use the drum.
मण्डलीमा पनि त्यो प्रयोग गर्न सकिन्छ, तर उहाँले पास्टरबाले भन्नुभएको चाहिँ विशेष आराधनाको सेवामा चाहिँ
In the case of thanksgiving and enjoying your salvation.
यदि चाहिँ तपाईँले उद्धार र मुक्ति पाएकोमा, तपाईँले सफलता पाएकोमा परमेश्वरलाई धन्यवाद दिँदै हुनुहुन्छ भने त्यो बेला बजाएर हामी परमेश्वरको महिमा गर्न सक्दछौँ।
But in the divine worship,
तर विशेष सेवाको भागमा, वचनको भागमा, परमेश्वरको आवाज सुन्ने समयमा
we should be careful.
त्यो समयमा मात्रै विशेष सावधानी अर्थात् होसियारी हुनुपर्छ भन्ने कुरा महत्त्वपूर्ण हो।
Why?
किन?
We should listen to the voice of God.
हामीले त्यो समय चाहिँ परमेश्वरको आवाज सुन्ने समय हो।
Man's drum, okay, interrupt to, yeah, us to hear the voice of God.
अनि त्यो विभिन्न कि जस्तै भनौँ ड्रमको आवाजहरूले यसले के गर्छ? परमेश्वरको आवाजलाई सुन्नमा बाधा ल्याउँदछ अर्थात् अवरोध ल्याउँदछ।
Divine service.
Another question.
Yes. Yeah. Okay. Yeah. In the divine service, yeah, the pastor would preach the word of God.
अनि त्यो डिभाइन सर्भिस भनेको विशेष गरिकन हामीले वचनको भाग भनेर बुझ्नु पर्यो।
Yes, in the Seventh Adventists, they have the Sabbath school to study the word of God and praising God.
अनि हाम्रो यो,
Yes.
Adventist मण्डलीमा हामीले बाइबल अध्ययन छुट्टै, बाइबल अध्ययनको छुट्टै भाग हुँदछ, आराधना गर्ने समय अलग हुँदछ। त्यसलाई एकै ठाउँमा एउटै बोरामा सबै चिज नहालौँ भनेको मात्रै हो। भजन गाउने कुरा।
प्रशंसा पनि गर्छौँ त्यो साबात स्कुलको टाइममा चाहिँ, सबातको स्कुलको टाइममा चाहिँ।
Okay. And so I think, yeah, you may use the drum, but I don't want for you to use something like this. Yeah, because, yeah, the drum usually stimulates man's Emotion only.
अनि मैले बारम्बार यो कुरा दोहोऱ्याएँ कि ड्रम्सहरू बजाएर विभिन्न किसिमको आवाज निकाल्दाखेरि त्यसले मानिसको विशेष गरिकन पुरुषहरूलाई के गर्दछ? उत्तेजित पार्ने कार्य गर्दछ।
Yes, many people misunderstand the divine worship.
अनि धेरै मानिसहरूले यो डिभाइन सर्भिस भनेको के हो भन्ने कुरा नै अनि त्यसलाई गलत प्रकारले बुझ्दछन्।
Yes, we must be careful because always God wants to speak to us and then God wants us to listen to His voice.
हामी यो भ्रममा नपरौँ ताकि परमेश्वर जहिले पनि तपाईँ र मसँग बोल्ने इच्छा गर्नुहुँदछ।
And then we should be careful.
हामी होसियारी भएनौँ भने परमेश्वर बोल्न चाहेको कुरा हामीले गुमाउनेछौँ।
Okay, and so yeah, if possible, we should beat the drum with a low sound.
अनि ड्रमहरू बजाउँदा, यस्तो चर्को आवाज आउने बाजाहरू बजाउँदा पनि त्यसलाई सकेसम्म कम्ती आवाजमा हामीले बजाउनु पर्छ, अर्थात् प्रयोग गर्नु पर्दछ।
In some churches, they use the heavy drum, heavy metal guitars.
कतिपय मण्डलीहरूमा एकदम नै मेटलिक इक्विपमेन्ट्सहरू, सङ्गीतका सामग्रीहरू बजाएर चर्को आवाज निकाल्ने गरिन्छ।
How about you?
तपाईँहरूले कसरी प्रयोग, कस्तो तरिकाले गर्दै गर्नुभएको छ?
They use the heavy metal, yeah.
उनीहरूले एकदम नै ठुला ठुला इलेक्ट्रोनिक्स इक्विपमेन्ट्सहरू, के भन्छ, वाद्य सामग्रीहरू प्रयोग गरिराखेका हुँदछन्।
Actually, in such a situation,
त्यस्तो अवस्थामा
the Holy Spirit cannot work fluently.
पवित्र आत्माले स्वस्फूर्त रूपमा काम गर्न सक्नुहुन्न।
They usually, yeah, want to hear the only the beat.
तर परमेश्वरको आवाज सुन्नुको सट्टा अनि यिनै विभिन्न सामग्रीहरूको आवाजले के गर्छ? ठाउँ लिँदछ।
Yes, and so we must remember the first object of our divine worship is to listen to His voice.
हाम्रो यो मुख्य आराधनाको एउटै लक्ष्य के हो त भन्दा परमेश्वरको आवाज सुन्नु।
If you want to use that drum, yeah, please make a low sound.
यदि तपाईँले त्यो विशेष सेवामा ड्रम सेटहरू यसरी बजाउने गर्नुभएको छ भने त्यसलाई मधुरो कम्ती आवाजमा प्रयोग गर्नुहोस्।
We should worship God with all whole being.
अनि हामी सारा सम्पूर्ण शक्तिले भन्छ नि, तन मन शक्तिले के गर्नुपर्छ? परमेश्वरको आराधना गर्नुपर्छ।
With intelligence, with emotion, with the will. We should worship our God.
अनि हाम्रो सारा समझ शक्ति, हाम्रो क्षमताद्वारा परमेश्वरलाई मात्र उचालिएको हुनुपर्दछ।
Yes, I've been, as I told you, Protestant church member.
मैले तपाईँहरूलाई यो पनि भनेको छु कि प्रोटेस्टेन्ट सम्प्रदायको सङ्गतिमा हुँदा
Yes, at the time, revivalists usually used the drum, big drum.
अनि यी कतिपय अहिले भएका मण्डलीहरूमा ड्रम सेटहरू, ठुला ठुला ड्रम सेटहरू बजाएको मैले पनि देखेको छु।
I'm a little child,
जब म सानो बच्चै थिएँ,
and then usually I sit at the front.
म अग्रभागमा अगाडि, मण्डलीको अगाडि बस्ने गर्दथेँ।
But the revivalist used that big drum. Doom, doom,
अनि यो जागृति भएका मण्डलीहरूमा एकदम नै ठुलो चर्को आवाजमा त्यो ड्रम सेटहरू बजाउने गर्दछन्।
And so my heart was beaten. Yeah.
मेरो मुटुको धड्कन पनि बढ्दथ्यो अनि धक धक भएर धड्किन्थ्यो।
And then my emotion, my heart was so beaten.
अनि मेरो मुटुको धड्कन चाहिँ छिटो छिटो चल्ने गर्दथ्यो।
Big. And after the worship,
अनि त्यो विशेष आराधनाको समयमा
many church members usually said, yes, Yes, in this divine worship, I have received much grace.
अनि अनि मानिसहरूले यस्तो विचार गर्छन्, त्यो सङ्गीतको आवाज चर्को हुँदछ अनि उनीहरूले विचार गर्छन्, ओहो, मैले आज प्रशस्त परमेश्वरको अनुग्रह प्राप्त गरेँ, आशिष पाएँ।
After that meeting,
अनि त्यो सेवा सकिसकेपछि
the revivalist used to fight against their own pastor.
त्यो एकदम जागृत भएका मण्डलीहरू, होइन, जागृतिको सेवा भनेर पनि विभिन्न ठाउँमा अहिले पनि ती कामहरू भइरहेको छन्। त्यसपछि अनि त्यो सेवा सकिसकेपछि पास्टरसँग कुस्ती खेल्न पनि सुरु गर्छ।
"Give me more money."
मलाई अलि मलाई तिमी मात्रै खाने, मलाई खोइ भनेर अनि कुस्ती पाखुरा सुर्किन सुरु गर्दछन्।
Terrible experience.
यो चाहिँ डरलाग्दो अवस्था हो।
Because of their emotions, church members donated much money, actually.
अनि वास्तवमै मण्डलीमा त्यहाँ भएको विश्वासीहरूले प्रशस्त आफ्नो कन्ट्रिब्युसन दिइराखेका हुँदछन्, आफ्नो दशांश भेटीहरू रकमहरू जम्मा गरिराखेका हुँदछन्।
That is actually emotional contribution.
अनि त्यो पनि वास्तवमा एउटा भावनात्मक रूपमा आएर उनीहरूले मण्डलीमा ल्याइराखेका हुँदछन्।
After hearing God's word,
तर परमेश्वरको वचन सुनिसकेपछि,
experiencing God's love with all beings, after that, yeah, they can donate much money to God.
अनि जब मानिसहरूले परमेश्वरको वचन सुन्दछन्, बुझ्दछन्, पवित्र आत्माको छुवाई हुँदछ, त्यसपछि साँचो अर्थमा उनीहरूले आफ्ना भेटीहरू बढ्ता गरिकन ल्याउँदछन्।
Usually they contribute much money with, yeah, how can I say, very updated heart, actually.
उनीहरूको एकदम तयारीको हृदय साथ, सोच समझ साथ, मैले मेरो परमेश्वरको निम्ति दिनुपर्छ भन्ने भावना सहित उनीहरूले आफ्ना भेटीहरू ल्याउँदछन्।
Jesus commanded us,
प्रभु येशूले हामीलाई यसरी आज्ञा गर्नुभयो, आफ्नो परमेश्वरलाई प्रेम गर तिम्रो सारा हृदयले,
"Love your God with all your heart, with all your heart, with all your life,
तिम्रो सारा जीवनबाट सकेसम्म,
with all your might."
तिम्रो क्षमताले भ्याएसम्म परमेश्वरलाई प्रेम गर।
Jesus did not say to us, "Love your Father, love your God only with your heart, only with your heart, emotion."
अनि प्रभु येशू ख्रिस्टले यसरी भन्नु भएन, तिमी भावनात्मक रूपमा आएर तिम्रो परमेश्वर पितालाई प्रेम गर भनेर भन्नुभएको छैन।
Actually, the words of God stimulates our intelligence first.
अनि त्यो परमेश्वरको वचनले हाम्रो बौद्धिक क्षमतालाई प्रभावित गरेको हुनुपर्दछ।
And after that, our emotions respond to the word of God.
अनि त्यसपछि त्यो परमेश्वरको वचनलाई हाम्रो अन्तस्करणबाट भावनात्मक रूपमा त्यसलाई के गरेको हुन्छ, स्वीकार गरेको हुनुपर्दछ।
Finally, we will decide to follow Jesus by our will.
अनि त्यसपछि हामी आफ्नै स्वविवेकले अनि परमेश्वरको सही बाटो पछ्याउने काम गर्न सक्दछौँ।
Yes, actually, without intelligence.
अनि त्यो विशेष एउटा बौद्धिक क्षमता भएन भने, त्यो बुझाइ भएन भने,
Yes, only the emotion stirred. No, that's not the true faith.
अनि यदि परमेश्वरको वचनले नछोइकन हामी भावनात्मक रूपमा मात्रै अग्रसर भयौँ भने त्यसको खासै अर्थ रहँदैन।
Yes, sometimes our emotions were to lift it up and so upset, and then, oh yes.
यदि त्यस्तो हो भने अनि कहिलेकाहीँ वचन सुन्यो, हामी भावनात्मक रूपमा एकदम तयारी हुँदछौँ, उचालिँदछौँ, अनि फेरि त्यसको केही समय पश्चात नै अनि लल्याक त्यो सबै त्यो जोस जाँगर के हुन्छ, सेलाएर जाँदछ।
What is the foundation of our faith?
अब विश्वासको जग के हो त?
The Word of God.
परमेश्वरको वचन नै हाम्रो विश्वासको जग हुनुपर्दछ।
If we can understand God's word by our intelligence,
यदि हाम्रो समझ शक्तिले परमेश्वरको वचनलाई ठिक प्रकारले बुझ्न सक्यौँ भने,
and then by our emotion we can be lifted up.
त्यसपछि मात्रै अनि परमेश्वरको वचनले भरिपूर्ण भएपछि भावनात्मक रूपमा हामी तयारी जागृत हुनु चाहिँ महत्त्वपूर्ण कुरा हो, राम्रो कुरा हो।
And finally, finally, we can decide our will by the help of the Holy Spirit.
अनि अन्त्यमा हामीले पवित्र आत्माको सहायताले हामी के गर्ने भनेर निर्णय गर्न सक्दछौँ, आफ्नो इच्छालाई छनौट गर्न सक्दछौँ।
And so I appeal to you, don't make our hearts upset only by drums. Very dangerous.
त्यसकारण म तपाईँहरूलाई यही कुरा निवेदन गर्न चाहन्छु, अनि सङ्गीतका अर्थात् वाद्यवादनका सामग्रीहरूले मात्रै भावनात्मक रूपमा हामी उचालिने, जागृत हुने होइन, परमेश्वरको वचनद्वारा जागृत भएको हुनुपर्दछ।
You can use the drum,
हामीले ड्रम बजाउन सक्छौँ
expressing thanks and praising God.
परमेश्वरलाई धन्यवाद दिने कुराहरूमा,
Yeah, with a low sound, please.
अनि ठिक्क मधुर प्रकारले बजाउनै हुँदैन, छुनै हुँदैन भनेको चाहिँ होइन।
Don't make your emotions, your heart be upset, please.
तर तपाईँहरूले भावनात्मक रूपमा बगेर जानु चाहिँ राम्रो होइन र अनि ओहो मैले चाहिँ ड्रम बजाएर परमेश्वरलाई आराधना गर्न पाइनँ भनेर आफूलाई सानो सोच्नु पनि पर्दैन।
One day, my old church member, he was over 80s.
एक दिनको समय अनि मेरो त्यो पहिला गएको मण्डलीको एकजना व्यक्तिको विषयमा जो एज अफ 80,
Over 80.
80 वर्षभन्दा अझै माथिको हुनुहुन्थ्यो।
He's very old man.
उहाँ एकदम नै पाको मान्छे, वृद्ध मान्छे हुनुहुन्थ्यो।
Yeah, he came out from the congregation and stood here. And then,
अनि उहाँ चाहिँ त्यो विश्वासीहरूको भिडबाट निस्केर अगाडि आउनुभयो।
yeah, he sang the special song
उहाँले एउटा विशेष भजन गाउनुभयो, गीत गाउनुभयो।
without piano, without drum.
अनि त्यो ड्रम सेट पनि नबजाइकन, पियानो पनि, कुनै पनि वाद्यवादनका सामग्री नबजाइकन
Yes, his song was not normal, actually.
त्यो उहाँले गाएको गीत चाहिँ अर्थात् भजन सामान्य प्रकारको थिएन।
Actually, we could not bear his song, actually.
वास्तवमै उहाँले जसरी गाउनुभयो त्यो एकदम नै गाह्रो कुरा थियो।
But we were moved deeply by his song.
तर उहाँले त्यो गाएको बाजा गाजा बिना गाएको भजनले हरेकको हृदय छोएको थियो।
Because his song
अनि उहाँको त्यो भजनमा
was a song of his life. Actually, his song was a testimony.
अनि उहाँले गाएको त्यो भजनमा उहाँको गवाही समावेश गरिएको थियो।
Yes, and then I wept over his song because of
वास्तवमै जब उहाँले त्यो भजन गाउनुभयो मेरो आँखाबाट आँसु झरेको थियो।
the Lord is my shepherd. Yeah, but actually that song is without any tunes, without any beat.
परमेश्वर मेरो जीवनको गोठालो हुनुहुन्थ्यो। त्यहाँ केही पनि त्यो सङ्गीतको कुनै धुनहरू थिएन,
But he sang a special song with all his life, with all his life,
तर उहाँले यस्तो विशेष प्रकारले गाउनुभयो। हरेकको उहाँको जीवनमा भोगेका, अनुभव गरेका सबै कुराहरू त्यो भजनमा समावेश गरिएको थियो।
without piano,
त्यहाँ पियानो पनि बजाइएको थिएन, त्यहाँ ड्रम सेट पनि थिएन।
without drum. But that his song moved us deeply.
उहाँले जसरी त्यो भजन गाउनुभयो त्यो भजनले त्यहाँ भएको विश्वासीहरूको समुदाय सबैको हृदय छोएको थियो।
He praised the Lord with his whole life.
अनि उहाँले गाएरै आराधना गर्नुभयो। उहाँले आफ्नो जीवनभरि त्यो भित्र अन्तस्करणका कुराहरू परमेश्वरलाई पोखेर उचाल्नु भएको थियो।
His song was a song of experience.
अनि त्यो चाहिँ उहाँले आत्मैद्वारा त्यो भजन गाउनु भएको थियो।
Yes, God wants to hear such a song.
अनि परमेश्वरले वास्तवमै हृदयको त्यो अन्तस्करणबाट आएका भजनहरू सुन्न चाहनुहुन्छ।
Yes, you can use the drum, but don't stimulate our heart.
हामीले त्यो ड्रम बजाउन हुन्छ, सक्छ, प्रयोग गर्दा हुन्छ, तर त्यसले चाहिँ उत्तेजना बढाउने काम मात्रै गर्नु राम्रो कुरा होइन।
Only for beat. Please, please sing a song with your heart, not with your tongue.
कृपया तपाईँले परमेश्वरको निम्ति भजन कोरसहरू गाउँदा तपाईँको हृदयबाट ती आवाजहरू निस्कन सकुन्।
Okay, time is too over, sorry.
हाम्रो समय अगाडि गइराखेको छ।
Okay, let's pray.
हामी प्रार्थना गरौँ।
Father, thank you for your message.
परमेश्वर बुबा, तपाईँले जुन वचन दिनुभयो, हामी धन्यवाद भन्दछौँ।
We really want to worship you in a true spirit and heart.
प्रभु, हामी सम्पूर्ण हाम्रो आत्मा हृदयबाट तपाईँलाई आराधना गर्न चाहन्छौँ।
Yes, we want to sing your song,
हामी तपाईँको गीत गाउन चाहन्छौँ प्रभु।
not with our tongue, but with our heart.
प्रभु, हामी मोठ ओठबाट होइन, ओठे भक्ति होइन, हामी हृदयको भित्री तहबाट गाएर तपाईँलाई महिमा गर्न चाहन्छौँ।
Please pour your Holy Spirit that we may sing your song.
पवित्र आत्मा खन्याउनुहोस् प्रभु, ताकि हामी तपाईँको भजन गाउन सकौँ।
In the name of Jesus we pray.
येशू ख्रिस्टको नाउँमा प्रार्थना गर्छु।
Amen.
Amen.